साथीहरू, मैले ढोक्छु पनि।
र मेरो बुढीले मलाई ढोक्यो। ए, यो पाथिभरा मन्दिर नजिकै अर्को तपाईँको शिव मन्दिर पनि रहेछ। शिव मन्दिर साँगुरीगढी गापा 6 भेडेटार यहाँलाई हार्दिक स्वागत गर्दछ। ल हेर्नुहोस् है, शिव मन्दिर पनि रहेछ यहाँ एउटा। के यस्तो वरिपरिको वातावरण देख्न सक्नुहुन्छ। यहाँ यो मन्दिर निर्माण गर्नको लागि यहाँ सहयोग गर्नेहरूको नामावलीहरू लेखिएको रहेछ, हेर्नुहोस्। तपाईँको यो डाँडादेखि धरान पनि पुरै तपाईँको देखिनेछ। त्यस्तै अब यो शिव मन्दिरदेखि अलिकति यता यसो अलिकति वाक गर्ने ठाउँ पनि रहेछ। ओके, अब हामी फर्किँदैछौँ, जाउँ ए, let's move.
म किन ब्रस गरेको सोध्नु न।
किन?
Guys, we just made one TikTok after 5K को है। यो TikTok
TikTok पनि एउटा दामी बनाइयो।
एउटा फन फ्याक्ट चाहिँ मेरो बुढालाई त जतिखेर जहाँ गए पनि टोइलेट आउँछ, टोइलेट। हामी चाहिँ
त आइहाल्छ।
हुँदैछौँ।
मान्छे भएपछि टोइलेट आउँदैन त।
रङ चुना हो।
यो मन्दिर अगाडि सेतो हालिएको छ।
पाउडर अर्कै अर्कै गनाएर छ।
यो
जुत्ता खोइ त हाल, म तपाईँले बोक्नु भएको।
के ए समात त।
ओ। हजुर बाजे।
यो त डिटर्जेन्ट जस्तो लाग्यो मलाई, डिटर्जेन्ट।
डिटर्जेन्ट त होइन, डिटर्जेन्ट त चिप्लिन्छ नि सरफ त। चुना चुना जस्तो लाग्यो।
मन्दिर अगाडि टक्क यो सेतो चुना हाल्नुपर्छ।
हामी गयौँ।
ब्लिचिङ पाउडर त नि।
ए।
ब्लिचिङ पाउडर भनेको यो
कालो हटाउने लेउहरू। यो त खुट्टा काट्छ पो त। खुट्टा खान्छ।
ल, पाथिभरा मन्दिर र शिव मन्दिरलाई
ब्याग छ यहाँ।
दर्शन गरिसकेपछि अब हामी निस्किँदैछौँ। देखिहाल्नुभयो पाथिभरा मन्दिर र मुकुमलुङ भन्छ, मुकुलुङ मन्दिर र तपाईँको शिव मन्दिर हामीले सम्पूर्ण तपाईँलाई देखाइसकेका छौँ। अब हामी तल झर्दैछौँ। बुढी चाहिँ पुरै आनन्दले हिँडिरहेको छ। म चाहिँ हेर्नुहोस्, बुढीको ब्याग बोकेर हिँडिरहेको छु है। म चाहिँ यस्तो माया गर्छु म, के थाहा उसलाई। अब ओके, अघि त्यहाँ बोर्डमा हामीले 30 मिनट हिँडाइपछि पुगिन्छ भनेर जुन भनिएको थियो, त्यो सोचिएको थियो, त्यो होइन रहेछ।
होइन कि।
त्यहाँदेखि लगभग लगभग 5देखि 10 मिनटमा हामी आइपुगेको थियौँ, होइन?
भनेको 15 मिनट हो के।
होइन, 5 मिनटमा आइपुगेको थियौँ हामी, लगभग 10 मिनट लाग्ला।
तलदेखि चाहिँ 10, 12, 15 मिनट भनौँ न। मुनि त हामी पार्किङ गऱ्यौँ नि, त्यहाँदेखि 15 मिनटमा आइपुगिन्छ क्या। मैले भनेको त धेरै छैन भनेर।
हो। त्यो पार्किङ जुन चाहिँ हाम्रो बाइक राख्यो, त्यहाँदेखि चाहिँ एकदम सुस्त, एकदम स्लो हिँड्ने मान्छेलाई चाहिँ 30 मिनट लाग्ने रहेछ। अब हामी जस्तो मान्छेलाई चाहिँ 15-20 मिनट लाग्छ।
हामी पनि त प्रोफेसनल ट्रेकर त होइन नि त, हामीलाई 15 मिनट लाग्यो।
होइन, जुन चाहिँ बुढी आमाहरू अनि अलिकति तपाईँको हिँड्दाखेरि अलिकति होइन हुन्छ नि,
अलिक हामीभन्दा नि नसक्त।
ओभरवेटहरू होइन।
त्यो कुरा सोध्दैन। अब म जस्तो म अशक्त हेर्नु, म चप्पल लाएर आएको छु, जुत्ता पनि होइन त्यो पनि। यहाँनिर एउटा के सुविधा चाहिँ छ भने यहाँनिर पानी चाहिँ जहीँ पनि छ क्या।
के?
यहाँनिर पनि एउटा अस्ति नै एउटा वासरुम बनाउनु भएको छ, त्यहाँनिर बनाउनु अघि पनि पोइन्ट यहाँनिर थियो कि वासरुम।
ओके, म देखियो कि ल हेर्नु त, यो त बुक्स जस्तो छ।
बेबी।
है।
नटी माइन्ड।
यस्तो छ।
ठ्याक्क हेर्नु त, यो त बुप साहेबको रहेछ। ए ल, अब हामी मन्दिरको पाथिभरा मन्दिर, शिव मन्दिरको गेटमा बाहिर आइसकेको छौँ। ओके ल, ठ्याक्कै यो गेट अगाडि तपाईँले देख्न सक्नुहुन्छ चुम्मालुङ, चुम्मालुङको यो एउटा स्तम्भ, यसलाई राम्रोसित हेर्नुहोस्।
यसलाई के भन्छ? छ नि हाम्रो तेरोमा पनि छ नि।
एउटा राम्रो तपाईँको एउटा शालिग बनेको रहेछ। उहाँ चाहिँ तपाईँको आर्मीको मान्छे, उहाँ चाहिँ हाम्रो चेली स्मृति हो क्याप्टेन इन्द्रजित फागु बिनेमलाई तपाईँको सम्झना स्वरूप यो स्ट्याचु बनाएको रहेछ है।
हामी चाहिँ अब बाई बाई गर्दै हामी निस्किँदैछौँ। अघि भनेको रोड यो हो कि यो कहाँ जान्छ कि रोड?
ओके, हामीले बाई बाई गऱ्यौँ पाथिभरा मन्दिरलाई। अब हामी
एकदमै मन शान्त भयो है।
अब हामी तपाईँको भेडेटार चोक फर्किँदैछौँ। ओके बेबी, ओके भयो। हो ल, मन्दिर पुगेर रुम आइएको छ। ल, होटल चाहिँ दार्जिलिङ स्टाइलको छ, हेर्नुहोस् यस्तो। हाम्रो यो रुम चाहिँ यस्तो छ है साथी हो।
यहाँ मैले
चाहिँ हामीले 1000 रुपियाँको रुम हो।
यहाँ हेर्नु, मैले यहाँ साथीहरू मैले ढोक्छु पनि।
र मेरो बुढीले मलाई ढोक्यो। रुम चाहिँ यस्तो छ।
अघि अलिकति हाम्रो मन्दिरमा ब्रेकअप भएको थियो नि त है।
टोइलेट त ठिकै छ, not good not bad है। यो यतिको ठिकै हो। बस्ने कुर्सी छ, टेबल छ, रुमहरू सफाइ छ, बेड सफाइ छ होइन। यतिकोमा बस्न
1000 रुपियाँको जमानामा ठिकै हो भनौँ न।
बस्न ठिकै हो यतिकोमा, किनभने हामी बेलुका राति 10-11 बजीतिर आइपुगेको थियो। 10-11 बजीतिर अब रुमहरू नपाउने अवस्थामा ठ्याक्क पाइयो। यहाँदेखि तपाईँको बाहिर जङ्गल देखिन्छ, भ्यू पनि हेरिहाल्नुहोस्। अब तपाईँको फ्रन्ट अगाडिको तपाईँको फ्रन्ट उतापट्टिको भ्यू चाहिँ देखिँदैन, तर यहाँ साइड भ्यू चाहिँ देखिन्छ होइन। ठिकै छ है।
लगेर देखाउनु न, उता अगाडि देखिन्छ त नि।
हो।
अघि गएको ठाउँमा।
ल, अघि यो चाहिँ हेर्नुहोस् है, यहाँ रुमै रुम छ। यिनीहरू चाहिँ रुम चाहिँ यो अलिकति फ्रन्ट भ्यू देखिने रुम चाहिँ यो हो र एउटा यो हो। र फुल प्याक भएर सिन चाहिँ यस्तो देखिन्छ है। तपाईँको यहाँ यो रुम र उयो रुम हो, तर यो दुइटै रुम प्याक भएर हामी चाहिँ त्यो अलिकति बिचको रुममा बसेको। यहाँदेखि सिन देखिने चाहिँ यो डाँडाहरू। ल ओके, यो जुन चाहिँ तपाईँको सिन देखिने रुम चाहिँ 1200 रुपियाँको, 1200देखि 1500 जति पर्ला त्यो सिन देखिने रुम चाहिँ। अब यो रुम चाहिँ तपाईँको 1000 रुपियाँ रुम हो, तर एकदम कम्फोर्टेबल भयो। बेलुका पनि तपाईँको अब भेडेटारको त्यो चिसो मौसममा पानी पनि पर्यो।
पानी पनि पर्यो कि बेलुका त।
अब झ्याल खोलेको टक्क तपाईँको हावाको ब्रिज आएर हामीलाई अलिक शीतल बनाउने, तर झ्याल नखोल्दाखेरि पनि तपाईँको एकदम कुल है, कुल इन्भाइरोमेन्ट, कुल टेम्परेचरमा हामी मस्त आनन्दले सुतेको हो। मलाई त मजा आयो। ओके ल, यो यस्तो होटलको यो टपदेखि चाहिँ मैले अघि यहाँ खाएको थिएँ चिया, यहाँदेखि चाहिँ यस्तो भ्यू देखिन्छ है। ल देख्नुभयो, बिहान चाहिँ यहाँ चिया खाएर भ्यू हेर्दै चिया खाएको थिएँ मैले। ओके ल जाउँ, भयो नि त।
ओके, यो बाटो चाहिँ कहाँ जान्छ थाहा छ तपाईँलाई?
कहाँ
यो बाटो चाहिँ ओख्रे जान्छ।
कहाँ हो फेरि?
ओख्रे भनेको एउटा टावर छ होइन, सबै डाँडा काँडा देखिन्छ कि, तर बाटो एकदमै अफ रोड छ।
ए भ्यू टावर यहीँ हो।
भ्यू टावर भनेको त उता हो, चोकपारतिर। यहाँनिर त अर्को उयो पनि छ, पिकनिक खाने ठाउँ।
सिंह भेडा स्तम्भ रहेछ। यो चाहिँ तपाईँको सिंह, यो चाहिँ तपाईँको भेडाको स्तम्भ। अनि यो चाहिँ के हो?
शङ्ख।
शङ्ख होइन?
यो चाहिँ शङ्ख पार्क हो।
शङ्ख पार्क रहेछ।
ल।
यसमा फोटो खिच्ने बेबी?
नखिच्ने, हामी कति टाइम आइसकेको नि त है।
हो, यहाँ हेऱ्यो, यहाँ पनि हेर्नु। यहाँ पनि तपाईँको हाम्रो एउटा यो नन्दी होइन त्यो?
यहाँ नन्दी।
नन्दी अनि यता
भनेपछि यो हाम्रो शिव भगवान् प्रतीक होला। हाम्रो यलम्बर राजा, फर्स्ट किङ अफ नेपाल।
यलम्बर बुद्ध अनि यो के हो त?
शिव भगवान्।
होइन, गणेश अनि उता चाहिँ शिव होइन त?
गणेश चाहिँ बिचकोमा हुनुहुन्छ गणेश चाहिँ। ओके, यो चाहिँ अन the way परेको हाम्रो।
खाजा खाने ठाउँ कहाँ छ?
अगाडि अगाडि, उतो उतो उतो, रेसमा राइटमा राइटमा।
ए खै, ए यो ओके ल। अब हामी चाहिँ यो तपाईँको रेसमा होटलमा खाजा खान आएको छौँ। यो चाहिँ तपाईँको एकदम मान्छेले रेकमेन्ड गरेर हामी आएको छौँ ल। ओके ओके। यतै बसौँ न यसरी। म पोर्कमा।
पोर्कमा एउटा मोमो पनि हाल्यो।
अब तपाईँको यो बाटोकै छेउमा रहेछ है। हाम्रो रेसमा होटलमा हाम्रो डिस आइसकेको छ। हाम्रोमा के हो यो? थुक्पा, यो चाउमिन।
चाउमिन।
ल, कस्तो रहेछ चाखेर यसको हल्का रिभ्यू देऊ नि त बेबी।
यो
तर यो सानो कस्तो सानो हो?
सानो बोटुकोमा।
बोटुको चाहिँ सानो देखियो।
सुप त मिठै छ।
सुप मिठै छ।
थुक्पा खानुपर्छ।
How is it?
मिठो मिठो छ, पातलो छ।
मिठो छ? Okay, now chowmein done.
Chowmein खानु मगाएको मैले चाहिँ।
छ त।
What is this?
त्यो भुत्ला हो।
छ्या, त्यसमा भुत्ला नभन्नु।
How is it?
Normal.
Normal. ल, म पनि चाख्छु। सुपको टेस्ट अलिक फरक लाग्यो मलाई अरू ठाउँभन्दा। अरू ठाउँभन्दा छुट्टै टेस्ट लाग्यो। चाउमिनको टर्न।
चाउमिन चाहिँ घरमा बनाएको जस्तो कि सादा।
घरमा बनाएको छ। त्यो चाहिँ हामीले घरमा बनाएको जस्तो होममेड, तपाईँको सबै होममेड चाउमिन जस्तो फिल आइरहेछ। अहिलेसम्म खाएको भन्दा टेस्ट फरक आइरहेछ है। टेस्ट अलिक छुट्टै छ है।
जस्तै घरमा बनाएको जस्तो।
के भएको फेरि?
उहाँ हेर्न, बाँदरलाई खेदाउनु।
हामी अब तपाईँको रेसमा होटलमा टन्न खाएर निस्किरहेको छौँ। कस्तो लाग्यो बेबी?
Not so good, not so
Not so good, not so bad. Okay, फेरि आउनु मन लाग्छ यो ठाउँमा? होइन? ओके, मन छैन?
ल ठिक छ, जे भए पनि नर्मल हो होइन। भोक लागेको बेला चाहिँ आएर खाँदा हुन्छ, अरू बेला चाहिँ आउनै पर्छ भन्ने, आउनै पर्छ, यस्तो दामी छ भन्ने चाहिँ हामी भनेनौँ होइन त।
उता माथितिर नि छ। उता माथि नाम्ची जाने बाटो हो कि अघि हामी यताबाट यता गयौँ होइन, त्यहाँबाट नि पुगिन्छ होला, त्यहाँ पुग्छ होला।
के? ओके ल, अब हामी यहाँबाट निस्किन्छौँ।